स्वागत छ दर्शकवृन्द तपाईहरुलाई यहाँकै आफ्नै मेरो सेयर युट्युब च्यानलमा, जहाँ हामी सेयर सम्बन्धी जानकारीहरू प्रस्तुत गर्ने गर्दछौँ। यसैगरी दर्शकवृन्द, आज हामी यस भिडियो मार्फत वाणिज्य बैंकहरूको सेयर अन्डरभ्यालुड छ कि ओभरभ्यालुड छ भन्ने बारे पी रेसियोबाट विस्तृत रूपमा जान्न गइरहेका छौँ। आउनुस् जानौँ यसको बारेमा। दर्शकवृन्द, पछिल्लो समय सेयर बजार बुलिस ट्रेन्डमा रहेको छ। यसैबीच वाणिज्य बैंकहरूले दोस्रो त्रैमासको वित्तीय विवरण पनि सार्वजनिक गरिसकेका छन्। बैंकहरूले सार्वजनिक गरेको वित्तीय विवरण अनुसार समग्रमा नाफा लगायत प्रमुख सूचकहरू बढेको छ। प्रति सेयर आम्दानी पनि सुधार हुँदै गएको छ। दरिलो पुँजी आधार, कडा नियमन लगायतका कारणबाट वाणिज्य बैंकहरूको सेयर लगानी अन्य क्षेत्रको तुलनामा निकै सुरक्षित मानिएको छ। साथै अहिले कायम मूल्यले पनि सेयर भाव निकै सस्तो देखिन्छ। अझै केही वाणिज्य बैंकहरूको मूल्य आम्दानी अनुपात पी रेसियोले सेयर भाव सस्तो नै रहेको देखाउँछ। यसर्थ दीर्घकालीन लगानी गर्न चाहनेका लागि अहिले पनि राम्रो समय रहेको छ। कुनै पनि कम्पनीको पी रेसियोले सामान्यतः 1 रुपैयाँ प्रतिफल पाउन कति मूल्य तिर्नुपर्छ भन्ने जानकारी गराउँछ। दर्शकवृन्द, पी रेसियो 20 भन्दा कम भएका कम्पनीहरूलाई निकै सुरक्षित मान्ने चलन छ, तर पी 20 भन्दा बढी हुँदैमा जोखिम भइसकेको भन्ने होइन। अझै केही वाणिज्य बैंकहरूको मूल्य आम्दानी अनुपात पी रेसियोले सेयर भाव सस्तो नै रहेको देखाउँछ। यसर्थ दीर्घकालीन लगानी गर्न चाहनेका लागि अहिले पनि राम्रो समय रहेको छ। कुनै पनि कम्पनीको पी रेसियोले सामान्यतः 1 रुपैयाँ प्रतिफल पाउन कति मूल्य तिर्नुपर्छ भन्ने जानकारी गराउँछ। दर्शकवृन्द, पी रेसियो 20 भन्दा कम भएका कम्पनीहरूलाई निकै सुरक्षित मान्ने चलन छ, तर पी 20 भन्दा बढी हुँदैमा जोखिम भइसकेको भन्ने होइन। अहिलेको बुलिस बजारमा वाणिज्य बैंकहरूको पी रेसियो 40 भन्दा माथि पुगेको देख्न सकिन्छ। अन्य क्षेत्र तथा समूहका कम्पनीहरूको तुलनामा अहिले पनि बैंकहरूको पी रेसियो निकै कम देखिन्छ। पी सेयर लगानीको एउटा महत्त्वपूर्ण आधार हो, तर पी बढी हुँदैमा लगानी गर्नु हुँदैन भन्ने पनि हुँदैन। पीसँगै अन्य केही सूचकहरू पनि महत्त्वपूर्ण मानिन्छन्। सामान्यतया पी रेसियो थोरै भएका कम्पनीहरूमा लगानी गर्न सिफारिस गरिन्छ, तर पीलाई मात्र आधार मानेर लगानी गर्नुपर्छ भन्न खोजिएको होइन। पीसँगै अन्य आधारहरू पनि हुन्छन् भन्ने चाहिँ बिर्सिनु हुँदैन। कहिलेकाहीँ लगानीकर्ताहरू न्यून पी भएका कम्पनीहरूलाई छाडेर धेरै पी भएकातर्फ आकर्षित भएका पनि व्यवहारमा भने देखिन्छन्। पछिल्लो तथ्याङ्क बिहिबार फागुन 6 गतेको सेयर मूल्य क्लोजिङ प्राइसलाई आधार मान्दा 8 वाणिज्य बैंकको पी रेसियो 20 भन्दा कम रहेको छ। यता सिभिल र हिमालयन बैंकको भने पी 40 भन्दा माथि छ। दर्शकवृन्द, अहिले तपाईँले भिडियोमा कुन बैंकको पी रेसियो कति छ भन्ने हेरिरहनु भएको छ। आखिरमा दर्शकवृन्द, यो पी रेसियो भनेको के हो त? आउनुहोस् जानौँ। लगानी गर्नु अघि सम्बन्धित कम्पनीको समग्र वित्तीय सूचकहरूको राम्रो अध्ययन गर्नु जरुरी हुन्छ। यस्तो अल्पकालीन होस् या दीर्घकालीन, दुवै थरीका लगानीकर्ताका लागि महत्त्वपूर्ण सूचकमध्ये पी रेसियो पनि एक हो। कम्पनीको पछिल्लो बजार भावलाई प्रति सेयर आम्दानीले भाग गर्दा आउने अनुपात नै पी रेसियो हो। पी रेसियोले कम्पनी अन्डरभ्यालुड वा ओभरभ्यालुड के हो भन्ने छुट्याउन मद्दत पुर्याउने भएकाले लगानीमा यसलाई महत्त्वपूर्ण सूचक मानिन्छ। सामान्यतया पी रेसियो थोरै भएका कम्पनीहरूमा लगानी सुरक्षित मानिन्छ, तर पिई कम हुँदैमा सधैँ सबै कम्पनी राम्रा हुन्छन् भनेर मात्र चाहिँ बुझ्नु हुँदैन। अनि पिई केही बढी हुँदैमा त्यो कम्पनीमा लगानी गर्नु हुँदैन भन्ने पनि सधैँ सोच्नु हुँदैन। यसमा अन्य केही पक्षहरूको पनि भूमिका रहने गर्छ। पिईसँगै अन्य सूचकहरू पनि उत्तिकै ध्यान दिनुपर्ने हुन्छ। अहिले त पिईसँग कम्पनीको ग्रोथलाई पनि विशेष ख्याल गर्न थालिएको छ। भविष्यको सम्भावनातर्फ पनि ध्यान दिनुपर्छ। अर्कोतर्फ पी रेसियोको आधारमा तुलना गर्दा एउटै व्यवसाय गर्ने कम्पनीहरू वा एउटै इन्डस्ट्रीका बीचमा मात्र गर्नु उचित हुन्छ। मूल्य आम्दानी अनुपातका केही सीमाहरू पनि रहेका छन्। कम्पनीको कमाई उसको विगतको कमाई हो। विगतको कमाईले मात्र सधैँ भविष्यको नतिजा ग्यारेन्टी गर्दैन। विगतमा राम्रो कमाएको कम्पनीले भविष्यमा पनि राम्रै गर्छ भन्ने ग्यारेन्टी गर्न सकिँदैन। यसैगरी विगतमा राम्रो पर्फर्मेन्स गर्न नसकेका कम्पनीले पनि भविष्यमा निकै राम्रो गर्न सक्ने सम्भावना पनि रहन सक्छ। यसर्थ लगानीकर्ताले यी विषयहरू पनि ख्याल गर्नुपर्ने हुन्छ। अन्त्यमा तर पी रेसियो लगानीकर्ताले विश्लेषण गर्नै पर्ने महत्त्वपूर्ण सूचक चाहिँ हो।
यसका साथै दर्शकवृन्द, तपाईहरुलाई यस भिडियो राम्रो लागेमा लाइक, सेयर र सब्स्क्राइब गरी हाम्रो मनोबल पनि बढाइदिनुहोला। धन्यवाद।